सापकोटा। आज श्री लीलावती समाज कल्याण केन्द्रले 2079 सालको शुभ विजयादशमी, शुभ दीपावली छठ पर्वको अवसरमा सञ्चालन गर्न गइरहेको स्लो बाइक राइड प्रतियोगितामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। र अब हामी कार्यक्रमलाई आज हामी दुईवटा सत्रमा सञ्चालन गर्न गइरहेका छौँ। र पहिलो सत्रमा हाम्रो कार्यक्रमको उद्घाटन सत्र रहनेछ र उद्घाटन सत्रको समापन पछाडि हामी प्रतियोगिता सञ्चालन गर्नेछौँ। त्यसैले अब ढिलो नगरिकन म कार्यक्रमको उद्घाटन सत्र सञ्चालन गर्न गइरहेको छु। मौसमको चुनौतीका बावजुद पनि हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आजको कार्यक्रमको मुख्य उद्देश्य नै बढ्दै गएको सवारी दुर्घटनालाई न्यूनीकरण गर्ने उद्देश्यले बाइकलाई, मोटरसाइकललाई ढिलो पनि डुलाउन सकिन्छ र ढिलो पनि चाहिँ यात्रा गर्न सकिन्छ भन्ने हाम्रो उद्देश्य हो। र यसै उद्देश्य भएको कारणले गर्दाखेरि सहभागी साथीहरूले आफ्नो व्यक्तिगत सुरक्षाको लागि अपनाउनु पर्ने सावधानीहरू, हेलमेट लगाउनु पर्ने, जुत्ता लगाउनु पर्ने, अरू आफ्नो व्यक्तिगत सुरक्षाको लागि गर्नुपर्ने उपायहरू अनिवार्य अपनाएर आउनुहोला र अनिवार्य हेलमेट लगाउनु होला। र कार्यक्रमको नियमको बारेमा हामीले पूर्व सूचित सम्पूर्ण सहभागीहरूलाई गरिसकेका छौँ। यदि केही त्यसको बारेमा दुविधा रहन्छ भने तपाईँहरूले आयोजकलाई पनि सम्पर्क राख्न सक्नुहुन्छ र निर्णायकज्यूहरूलाई पनि तपाईँहरूले सम्पर्क राख्न सक्नुहुन्छ। र म कृपया हाम्रो अतिथिज्यूहरू र प्रमुख अतिथिज्यूलाई कार्यक्रमको ट्र्याकको अगाडि गएर रिबन काटेर आजको कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी सहभागी प्रतियोगी साथीहरू सँगसँगै हाम्रो अतिथि महानुभावहरूले सँगै बाइक राइड गरेर उद्घाटन गर्ने कार्यक्रम रहेको हुनाले हाम्रो आदरणीय पनौती नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू, संस्थाका अध्यक्ष शालिग्राम सापकोटाज्यू लगायतले बाइक राइड गरेर र हाम्रो पनौती नगरपालिका वडा नम्बर 1 का सदस्य श्रीकृष्ण श्रेष्ठज्यूले चाहिँ स्लो बाइक राइडलाई चाहिँ बाइक चलाएर उद्घाटन गर्नुहुनेछ र सँगसँगै हाम्रो प्रमुख अतिथिज्यूले रिबन काटेर आजको कार्यक्रमको उद्घाटन गर्नुहुनेछ।
आउनु आउनु।
देखिराख्न सकिन्छ हाम्रो संस्थाका अध्यक्षज्यू, वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, यो बाइक राइडमा सहभागीहरू, वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू टिकिराख्नु भएको छ, संस्थाको अध्यक्षज्यू पनि अहिलेसम्म टिकिराख्नु भएको छ। वडा सदस्यज्यूले खुट्टा टेकिसक्नुभयो। संस्थाका अध्यक्षज्यू र वडा अध्यक्षज्यू अझै टिकिराख्नु भएको छ र संस्थाको अध्यक्षज्यूले यो समूहबाट विजय हासिल गर्नुभएको छ। रामकृष्ण तिमल्सिना, उमेश सापकोटा, विजय तामाङ, कृपया ट्र्याकको अगाडि आइदिनु होला।
अब यो विजयादशमीको उत्सवलाई हर्षोल्लासका रूपबाट मनाउने क्रममा आयोजना गरेको यो कार्यक्रमले एउटा उत्साह थपेको छ। यसलाई युवाहरूमा पनि एउटा उत्साह जागर थपेको महसुस भएको छ मलाई।
अनि यस्तो कार्यक्रमहरू जस्तै नगर स्तरीय कार्यक्रमहरू छ होइन सर, यो अब यस्तो कार्यक्रमहरू अन्त पनि हुनुपर्छ कि के भन्नुहुन्छ सर?
अनि यो कार्यक्रम त हरेक ठाउँमा हुनुपर्छ।
यसले उद्देश्य त राम्रो बोक्यो।
यसको उद्देश्य चाहिँ एउटा के भने यो सवारी चलाउँदाखेरिको असावधानीको कारणबाट हुने दुर्घटनालाई पनि न्यूनीकरण गर्छ। यो छिटो चलाउन त सबैले सक्छन्, तर अब ढिलो चलाउने प्र्याक्टिसले पनि यसलाई दुर्घटनालाई न्यूनीकरण हुन्छ। यो त सबै ठाउँमा हामीले यसलाई अभियानकै रूपबाट लानुपर्ने हो। खास गरी अब युवाहरूले यसलाई अब यो उत्साहका रूपबाट अगाडि बढाएका छन्।
राजु तामाङ, गोर्खाबाट राजु तामाङ पनि हुनुहुन्छ।
हेरौँ कुन कुन वडामा युवाहरूले अलि सक्रिय रूपमा लाग्छन्।
राजु तामाङ,
यो
राजु तामाङ एउटा सहभागी हाम्रो बाहिरिसक्नु भएको छ। र यो पहिलो समूहबाट विजय
परिचय दिनु त।
मेरो नाम अन्जु रञ्जित। म
यस्तो गेम पहिले हेर्नु भएको थियो थिएन?
छैन, मैले अहिलेसम्म यसरी यो स्लो बाइक राइडर चाहिँ हेरेको थिएन। जति पनि हेरे स्लो भन्दा पनि छिटो जो चाहिँ पुग्छ ऊ जित्ने तरिकाको थियो, तर यो चाहिँ जो चाहिँ ढिला पुग्छ, जसले चाहिँ राम्रोसँग चलाएर नि ढिला पुग्छ उसलाई चाहिँ जित्ने।
कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम राम्रो लाग्यो, एकदम।
ठिक छ।
हजुर।
पहिले आउट भयो है, ल ठिक छ।
पहिले
होइन, यसको क्लच
र यो समूहबाट
नमस्कार, म शालिग्राम सापकोटा, लीलावती समाज कल्याण केन्द्रको अध्यक्ष।
सन्तोष तिमल्सिना चाहिँ क्वालिफाई हुनु, राजकुमार सापकोटा, कालिका
यस्तो कार्यक्रम चाहिँ पहिलोपल्ट हो कि यो के?
यो चाहिँ हाम्रो दोस्रो पल्ट।
प्रसाद सापकोटा, परमेश्वर सापकोटा कृपया ट्र्याकमा अगाडि आइदिनु होला।
पहिला चाहिँ हामीले पनौती 1, 2, 3 भनेर गरेको थियौँ।
अहिले
र यस पछाडिको समूह छ राजु तामाङ, रमेश
अहिले चाहिँ यो नगर स्तरीय पनौती नगरभरिको साथीहरूले सहभागी दिनु।
कतिवटा समूहले भाग लिएको छ?
पराजुली र सञ्जीव बन्जारा, कृपया तयारीमा रहिदिनु होला।
अहिले हामीसँग टोटलमा त्यही 40 प्लस, एक्ज्याक्ट चाहिँ ठ्याक्कै मलाई छैन, 40 प्लस।
हजुर, 40को छेउछाउमा। कस्तो लागिरहेको छ, के छ सर यसको अलिकति भनिदिनु।
एकदम यो मलाई चाहिँ अहिले रमाइलो लागिरहेछ। अब हाम्रो यसमा चाहिँ हजुर यो चाहिँ
नगर स्तरीय भयो। हजुर,
अहिलेको अब प्रतियोगिता सञ्चालन हुन गइरहेको समूह राजकुमार सापकोटा, कालिका प्रसाद सापकोटा र परमेश्वर सापकोटा।
अहिले नगर स्तरीय हाम्रो आजको प्रमुख अतिथि हाम्रै पनौती नगर प्रमुख रामशरण भण्डारीज्यू हुनुहुन्छ। हाम्रो विशिष्ट अतिथिमा हाम्रो पनौती वडा नम्बर 1 वडा अध्यक्ष जयकुमार लामाजी हुनुहुन्छ।
राजकुमार सापकोटा कृपया ट्र्याकमा अगाडि आइदिनु होला। र यस पछाडिको समूह राजु तामाङ, रमेश पराजुली, सञ्जीव बन्जारा तयार रहिदिनु होला।
यो बढ्दै गइरहेको सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले गरेका हुनाले आज माहौल पनि राम्रै देखिरहेको छ।
अगाडि आयो भने के हुने हो? अब अगाडि आएर त्यहाँ पार गर्न पाइयो, ढिलो हुनु पर्यो होइन, उहाँको हुन्छ। तेस्रो थियो होइन सर, उहाँले जित्नु भयो होइन, उहाँहरू चाँडो जानुभयो।
उसले खुट्टा टेकेन भने उसले जित्छ।
ए, जो ढिलो त्यसले जित्ने। ओ ल,
धेरै राम्रो छ, ठिक छ।
सापकोटा,
मान्छेको स्किल देखाउने मौका पनि हो यो।
राजकुमार सापकोटा
हजुर।
र ड्राइभमा म कति कन्फिडेन्स छु भन्ने कुरा पनि यो गेमले देखाउँछ।
क्वालिफाई हुनुभएको यो समूहमा र हामी अहिलेसम्म लिस्टमा दिइरहेका छैनौँ।
यसले चाहिँ अरू नयाँ चालकहरूलाई पनि धेरै शिक्षा दिन्छ भन्ने लाग्छ मलाई।
अनि यो हजुरले पनि खेल्नुभयो नि होइन उद्घाटन गर्दा, कस्तो अनुभव भयो?
हो, होइन, यो धेरै राम्रो हो। मैले पहिलो टिममा भाग लिएँ, राम्रो छ। र समग्रमा चाहिँ युवावर्गमा यसरी स्लो कसरी चलाउने र सुरक्षित कसरी हुने भन्ने पाठ पनि यसले सिकाएको छ।
सर त सुरुमै जानुभयो है,
म सुरुको टिममा गएँ, यतै पास हुन सकिनँ।
र अबको सहभागी छ राजु तामाङ, रमेश पराजुली, सञ्जीव बन्जारा,
पास हुन सकिनँ, कस्तो अनुभव भयो त?
ठिक छ, कम्पिटिसन हो, पास एउटा हुन्छ नि त, तर
कृपया ट्र्याकमा अगाडि आइदिनु होला। र यस पछाडिको
हुन्छ नि त,
भाग लियो
समूह छ
भाग लिए
त्यही ठुलो कुरा हो।
शुक्राज तामाङ,
चाहिँ ठुलो कुरो होइन त। पानीले अलिअलि साथ दिँदैछ भन्नु पऱ्यो यसलाई त।
ठिक छ, यो उद्घाटन सत्रमा उद्घाटनको सत्रमा पानी परेको राम्रै हो।
उद्घाटन पानी परेको राम्रै हो, हामी यसलाई स्वीकार्छौँ।
रमेश पराजुली सञ्जीव बन्जारा कृपया ट्र्याकमा अगाडि।
धन्यवाद।
यो समूहमा हाम्रो डिफेन्डिङ च्याम्पियन रमेश सापकोटा पनि हुनुहुन्छ।
तिनजना चाहिँ उस्तै रहेछ।
ल, यो भाइले
निकै प्रतिस्पर्धात्मक देखिएको छ र
तर
सरोज श्रेष्ठ, उर्गेन तामाङ, सुमन लामा र यस पछाडिको समूह छ सागर बन्जारा, निशान्त तामाङ, अच्युतम सापकोटा। कृपया यो समूह तयार रहिदिनु होला।
नमस्कार हजुर, परिचय दिनुहोस्,
हजुर नमस्कार, म पनौती नगरपालिका 1 नम्बर वडा अध्यक्ष जयकुमार तामाङ।
कस्तो लागिरहेछ यो गेमको बारेमा भनिदिनुहोस्।
एकदम युवाहरू चाहिँ सबैजना जुटेर चाहिँ यो कार्यक्रम सफल बनाउन र यो अब हाम्रो देशमा भइरहेको यो बाइकको घटनाहरूलाई पनि मध्यनजर राखेर स्लो बाइक राइडमा चाहिँ उपस्थित भएर अब सन्देशमूलक चाहिँ कार्यक्रम भइरहेको छ यो।
यस्तो प्रकारको कार्यक्रममा वडाको साथ सपोर्ट कस्तो हुन्छ?
होइन, हाम्रो जस्तो जुनसुकै कार्यक्रममा पनि हाम्रो वडाको नगरको साथ सहयोग त पूर्ण रूपमा हुन्छ।
हुन्छ।
एकजनाको टोकी बाहिरिसक्नु भएको छ।
होइन।
कृपया बाहिरिनुभएका दिदीले आफ्नो सवारी साधन पार्किङमा लैजानु होला र